होइन गाँठे, यो सधैँ लखर लखर डुलेर काठमाडौँमा कसरी बाँच्ने हो कुन्नी? अब जागिर खोज्न गयो, जागिर कसैले दिन्नन्, के छ योग्यता भनिदिन्छन्, आफ्नो योग्यता फुटो केही छैन। अब त्यही ठग्न जानेको, भगवान्ले दिएको कला त्यही ठग्ने हो। अब ठग्दा ठग्दा नि यो सबै मान्छे जति भ्याइन थालिसके आसपासका। अस्ति एउटा त्यो टुप्पीसँग 1000 रुपियाँ मागेको 2000 बनाएर दिए भन्न थालिसक्यो एक वर्ष भएर। अब भएका साथीभाइहरूसँग सापट माग्दा माग्दा साथीहरू नै सिद्धिसके, दोबारा दिन्नन् कसैले। कला के गरेर कला उल्लु बनाउने होला त। यतातिर आज कसैलाई मुर्गा बनाउनु पर्छ क्या हो? यसो यता कतै भेटिन्छन् कि ट्राई मारिहालौँ न। ओहो टौवा भाइ, के छ त नि हालखबर?
को टौवा? यो कपाल देखेर टौवा भने हो? यो कपाललाई मैले 20-20 हजार खर्च गरेर कपाललाई टौवा भने। अस्ति दिएको मेरो 1000 पैसा फिर्ता गर त खुरुक्कै। पैसा तिर्नु छैन, खाएर खालि टौवा टौवाहरूलाई।
हे तेरि पैसाको त कुरै नगर,
आफैलाई कम त टेन्सन भएको छ, पकेट खर्च सकिएन।
एकछिन मेरो कुरा त सुन।
अरू कुरा सुन्दिनँ दाइ, म त अस्ति पैसा खुरुक्कै चाहियो, अरू त म कुरा सुन्दिनँ भाइ।
त्यही भाइ पैसै दिन भनेर आएको, खोज्दा खोज्दा यहाँ आएर बसेर रहेछु, अब थाहै भएन मलाई। पैसा त कति छ कति छ के अरे। हेर भाइ, अहिले त मेरो त भाग्य खुलो के अरे।
ए हो र, कसरी खुल्यो तपाईँको भाग्य?
2-3 महिना अगाडि मैले अमेरिकाको डिबी भरेको थिएँ, त्यसपछि त्यो डिबी ल्वात्तै मलाई पर्यो। अब अमेरिका आएर फोन गरेर बोला बोलाइ छन् हेर। अब मैले नि भने म यहीँ ठाउँमा हुर्केको, अब मेरा कति प्यारा टौवा जस्ता साथीहरू छन्, अब यस्ता प्यारा टौवा साथीहरूलाई छोडेर म कहाँ अमेरिका आउँछु भनेको। होइन सर, आउनै पर्छ, नभए तपाईँ नआउने भएदेखि हामीले तपाईँको पैसा पठाइदिन्छौँ भन्न थाले। अनि ल मैले त्यो अमेरिका बसेर जति कमाउँथेँ त्यो सबै मलाई पठाइदिनुहोस् भनेको, हुन्छ भन्ने कुरो गरेँ। अब 2-4 दिनमा 2-4 बोरा पैसा आउँदैछ, त्यसपछि टडकमा नि पैसा ल्याइदिने अरे एक टडक भाइ। त्यही भएर अब सायद 1-2 दिनमा 2-4 बोरा पैसा जे होस् आउनेवाला छ। अनि भाइ त्यो 2-4 बोरा पैसा आएपछि एक बोरा चाहिँ तिम्रै नाममा गर्ने भन्ने कुरो छ मेरो। अब त्यो टडकमा आएको पैसा छ नि जुन, त्यसबाट पनि तिमीलाई मैले 2-4 बोरा त तिम्रो नाममा गरिदिने मैले विचार गरिसकेँ।
ए हो र?
अनि अब त्यो पैसाले भाइ 2-4वटा घर पनि मैले बोनी गरिसकेँ भन्नाले एडभान्स दिइसकेको छु।
आहा,
अब त्यो पैसा आएपछि घर पनि मेरा नाममा, अब त्यो घर पनि भाइको नाममा एक दुईवटा यसो घर पक्की घर यसो भाइको नाममा गरिदिउँ कि जस्तो लाग्यो।
मेरो नाममा घर गर्ने? आहा दाइ, दाइ के चिसो चिसो खाम कि?
जात्रै चिसो खाने मन त होइन भाइ, अब मिल्ने साथीले अब भनिहालेपछि मगाउँ त एउटा।
छैन कि खाम? साउजी चिसो ल्याउनु त दुईवटा।
चिसो आउन अलि ढिलै होला जस्तो छ भाइ, बरु भाइसँग एउटा सुटुक्क इमर्जेन्सी कुरा गर्न थियो। अब त्यो मेरो बोराको पैसा छ नि, त्यो आउने बेलासम्म एउटा त्यो भिखारीले पैसा मागिराखे, यसो दान गरौँ भनेको, मेरो बोराभरि पैसा भयो, त्यो खुल्ला भएन क्या, त्यही भएर यसो 500 जति यसो एकछिनलाई दिन्छौ कि भाइले?
के दाइ, के दाइ भन्नु? हजुर भइहाल्छ नि दाइ, 500 दिनु तपाईँ त मेरो भगवान् हो, म त 1000 रुपियाँ दिन्छु तपाईँलाई। त्यत्रो घर जग्गा के बोराका बोरा पैसा दिने भए त म त 1000 रुपियाँ दिन्छु, लिनु भाइ 1000 पैसा।
ओहो, यसको सट्टो तिमीलाई एक बोरा अझै पैसा थपिदिउँला है त।
हुन्छ दाइ, हुन्छ हुन्छ हुन्छ
हुन्छ भाइ, त्यो चिसो खाँदै गर, म एकैछिनमा आउँछु है त।
हुन्छ दाइ, हुन्छ।
ए त फटा यहीँ छस् अनि तेरो अमेरिकाबाट पैसा आयो
हजुर
आउँदैछ।
कि अमेरिकाबाट पैसा ल्याएर राख्ने ठाउँ हो यो? यी सबै पैसै पैसा हुन्।
दाइ सुन्नु न, उहाँको त अमेरिकामा डिबी परेको रहेछ नि, मलाई त 5 बोरा पैसा परेको रहेछ उहाँको, मलाई 2 बोरा दिन्छु भने पैसा दाइ, तपाईँ घर पनि किनिदिन्छु भने दाइले।
इस आयो, खुब आयो। अस्ति मलाई पनि यही भनेर ठगेर लग्यो, आज तिमीलाई पनि ठगेछ।
होइन, यो असत्य बाण फेरि यही बेला मुन्टिन परेको, अब के हान्ने हो, भाग्न नै बेस होला।
यो मान्छे माको ठग धुर्त हो, नभा नभा कुरा गर्छ, नभा नभा बोल्छ गाउँमा मेरो यस्तो छ उस्तो छ बे, मेरो यति बारी छ उति खेत छ, यस्तो यति घर छ, मेरो बाले स्कुल बनाइदिएका हुन्, उस्तो बनाइदिएका हुन्, हाम्रो त ब्याङ्क पनि छ भनेर गफ लाएर कम ठगेन।
हो र दाइ? दाइ अस्ति पनि मलाई 5000 दिनु भनेर आज माग्न आएको, आज पनि 1000 रुपियाँ लिएर भागेछ दाइ। के गर्ने होला, खत्तम भयो।
अब तिमी जस्ता सोझा भेटिएपछि त उसलाई दसैँ आइहाल्छ नि।
दसैँ आए जस्तै भयो दाइलाई त, भाग्यो लिएर।
त्यो मान्छे महाको हराम छ हेर, आइन्दा दिनहरूमा कहिले पनि त्यस्तासित नफसे। त्यो मान्छेको सङ्गत गर्नु र विष्णुमतीमा गएर नुहाउनु उस्तै कुरा हो, खत्तम।
रहेछ दाइ, रहेछ दाइ। अब मैले के गर्ने होला त, त्यत्रो पैसा त डुब्यो त मेरो दाइ।
ल हेर सुन, यता सुन भाइ, अब तिमीले बाबुआमाले दुःख गरेर बाबुआमासँग मागेर लिएर आएको पैसा त्यस्ता धुर्त फटाहरूसँग आश्वासनमा फसेर यति पाइन्छ उति पाइन्छ भनेर त्यस्ता झुट्टा आश्वासनमा फसेर तिमीले त्यो डुबाउने काम नगर हेर, त्यो डुबाउनु हुँदैन। यहाँ यस्तै गरेर ज्यान पाल्ने दलालहरू जति पनि पाइन्छन्, आज यससँग परौला, भोलि अर्कोसँग परौला, पर्सि अर्कोसँग परौला, जसले पनि यस्तै झुटा आश्वासनहरू बाँडेर दुनियाँदारी लोभ देखाएर मान्छे फसाउनेहरूको जमात यहाँ प्रशस्तै भेटिन्छन्। त्यस कारणले यस्ता यस्ता विषयवस्तुहरूसँग आफू सजग हुनुपर्छ, टाठो हुनुपर्छ। यस्ता कुराहरूमा ख्याल गर। अब आइन्दा म पनि पढ्या हुनाले मैले जाने कि पढेकाले जानेको हुन्छ कि पढेकाले जानेको हुन्छ, यो कुरामा ख्याल गर। म पढेर भोगेर बस्या हुनाले तिमीलाई यो सुझाव दिएको मेरो। यस्ता जमातहरू काठमाडौँमा धेरै भेटिन्छन्, यो ठाउँमा धेरै भेटिन्छन्। त्यस कारणले गर्दा यस्ता दलाल फटार चोरहरूसँग सजग रहनुपर्छ। यस्ताले झुटा आश्वासनहरू अनेक अनेक बुन्छन् क्या, मान्छे फसाउनलाई त एउटा न एउटा नाटक त गर्नु पर्यो। ती नाटकहरूमा हामी पर्नु हुँदैन, जोगिनुपर्छ।
हो हुन्छ दाइ,
यो कुरा ख्याल गर है।
हुन्छ दाइ, हुन्छ
बरु खाली टाइममा यसो किताब सिताब लिएर पढ्ने गर, यसरी लहर लहर हिँडेपछि यस्ता यस्तैले फसाउँछन् क्या। हेर ल हिँड, कोठामा बसेर दबाएको पढ।
हुन्छ दाइ, ल जान्छ हुन्छ, ल दाइ ल।